काठमाडौँको जाडो अलि निर्दयी हुन्छ। त्यो चिसो केवल हावा मात्र हुँदैन, त्यो भित्तामा नै टाँसिन्छ, ओछ्यानको कुनामा बस्छ र रातको 3 बजे मानिसको छातीमा थिचिएर बस्छ। बानेश्वरको पुरानो गल्लीमा 3 तलेको घरको दोस्रो तलामा विवेक श्रेष्ठ फेरि बिहान 4:57 आँखा खोल्छ। अलार्म बज्नु अघि नै। निन्द्रा अब गहिरो हुँदैन। निन्द्रा पनि सायद एक्लोपनसँग बस्न डराउँछ। बिहानको दृश्य झ्याल खोल्दा हल्का कुहिरोभित्र पस्छ। टाढा पशुपति क्षेत्रतिरको घन्टीको आवाज मन्द सुनिन्छ। कुकुरको भुकाई, पहिलो माइक्रोबसको गरगराहट, यी सबै आवाजहरू पहिले सामान्य थिए। अब विवेकलाई लाग्छ यिनीहरू साक्षी हुन् उसको एक्लोपनको। भान्सामा ग्यास बाल्दा निलो आगोको ज्वाला केही क्षण हल्लिन्छ। विवेकलाई त्यो ज्वाला हेर्दा अचानक सविताको हाँसो सम्झना आउँछ। सविता भन्थिन्, जीवन पनि यस्तै हो है, हावाले हल्लाउँछ तर निम्न नदिन। विवेकले त्यति बेला त्यो वाक्यलाई दार्शनिक मानेको थिएन। आज त्यो वाक्य उसको जीवनको एकमात्र सिद्धान्त जस्तो लाग्छ। 5 वर्ष भयो। पहिलो वर्ष धेरै रोयो, दोस्रो वर्ष कम बोल्यो, तेस्रो वर्ष काममा डुब्यो, चौथो वर्ष भावनाहरू बन्द गर्यो, पाँचौँ वर्ष अब केही महसुस नगर्ने बानी बसाल्यो। विवेकले आफूलाई बुझिसकेको थियो, अब नयाँ केही हुँदैन। तर जीवन कहिलेकाहीँ मानिसको निष्कर्षलाई गलत प्रमाणित गर्न मन पराउँछ। अफिस, यान्त्रिक संसार, सरकारी कार्यालयको पुरानो भवन, भित्तामा उडेको रङ, टेबलमाथि फाइलको थुप्रो, चिया पसलमा राजनीतिक सम्बन्धी बहस। विवेक लेखा अधिकृत, सयौँ अङ्कहरूको हिसाब, रिपोर्ट, ब्यालेन्स सबै कुरा मिलाउन सक्छ, तर आफ्नो जीवनको ब्यालेन्स मिलाउन सकेको छैन। आशाको पहिलो बिन्दुमा प्रवेश। नयाँ शाखा सहायक आउँछिन्, कार्यालय प्रमुखले भने। विवेकले कलम चलाइरहेको थियो। ढोका हल्का खुल्यो। नमस्ते। त्यो आवाज सामान्य थियो, तर त्यसमा एक किसिमको थकान मिसिएको थियो, जसले विवेकलाई चकित पार्यो। विवेकले टाउको उठायो। आशा अधिकारी, उमेर 35 वर्ष जति, साधारण कपडा, आँखामुनि हल्का कालो घेरा, तर अनुहारमा एउटा संयमित उज्यालो। त्यो उज्यालो हर्षको होइन, सङ्घर्ष पार गरिसकेको मान्छेको उज्यालो थियो। विवेकको मनमा एउटा प्रश्न आयो, यो आँखाले के देखेको छ? त्यो दिन घर फर्केर विवेक अस्वाभाविक रूपमा चुप भयो। उसले सविताको फोटो हेरेर भन्यो, म थाकेको छु सविता। त्यो वाक्य पहिलो पटक उसले स्वीकार गर्यो। विवेक केवल पत्नीको मृत्युबाट मात्र थाकेको थिएन, ऊ बाँच्नुपर्ने बाध्यताबाट थाकेको थियो। उसले आफ्नो डायरी पल्टायो र मिति लेख्यो, फागुन 3। आज अफिसमा नयाँ मान्छे आइन्। मलाई किन असर परेको हो? ऊ त सामान्य कर्मचारी हो, तर किन उसको आँखामा म आफूलाई देख्छु? म डराएको छु, डर फेरि कसैलाई मन पराउने सम्भावनाबाट। दिनहरू बित्दै गए। आशा कम बोल्थिन्, तर जब बोल्थिन् गहिरो कुरा बोल्थिन्। एक दिन लन्च ब्रेकमा विवेकले सोध्यो, तपाईँ सधैँ किन एक्लै बस्नुहुन्छ? आशाले हल्का मुस्कुराउँदै भनिन्, एक्लोपन पनि त साथी जस्तै हुन्छ सर, बानी परेपछि छुटाउन गाह्रो हुन्छ। त्यो वाक्यले विवेकको छातीभित्र दबिएको पीडालाई हल्का चिरा पार्यो। केही दिनपछि अफिसको क्यान्टिनमा चिया पिउँदा आशाले भनिन्, विश्वास गलत मान्छेलाई गरियो भने जीवन लामो सजाय जस्तो बन्छ सर। विवेक चुप भयो। त्यो वाक्य सामान्य गुनासोको थिएन, त्यो कुनै ठुलो धोका र सम्बन्ध टुटेको सङ्केत थियो। असारको झरी, आकाश पुरै कालो, बिजुली चम्किरहेको थियो। कार्यालयका सबै मानिस लगभग निस्किसकेका थिए। आशा ढोकामा उभिएकी थिइन्। छाता छैन? विवेकले सोध्यो। आज घरमै छुटेछ, आशाले भनिन्। विवेकले छाता निकाल्यो। त्यसो भए मसँग छाता छ, यही छाता ओढेर जाउँ, विवेकले भन्यो। दुवै एउटै छाता मुनि हिँडे। सडकभरि पानी, गाडीको हेडलाइटले छाया बनाउँदै थियो। त्यो क्षण विवेकलाई लाग्यो, जीवन फेरि सुरु हुन सक्छ। तर त्यसै क्षण अर्को आवाज आयो, यो गलत हो। मनमा आन्तरिक द्वन्द्व सिर्जना भयो। घर पुगेर विवेकले सिधै सविताको फोटो अगाडि बस्यो। मैले तिमीलाई बिर्सिएको होइन, उसले बिस्तारै भन्यो, तर म सधैँ मरेर पनि बाँच्न त सक्दिनँ। त्यो रात पहिलो पटक विवेक रोएन। ऊ सोच्दै बस्यो, सायद प्रेम धोका होइन, प्रेम दोस्रो अध्याय पनि हुन सक्छ। त्यो रात विवेकले डायरीमा लेख्यो, यदि जीवनले फेरि उज्यालो दिन खोजेको हो भने म आँखा बन्द गरेर बस्ने कि हल्का खोल्ने?
म अझै निर्णयमा पुगेको छैन, तर म भित्र केही हलचल भने भएको छ। सायद यो नै बाँच्नु हो। असारको त्यो साँझपछि आशा र विवेकबीच केही बदलियो। कसैले खुलेर केही भनेनन्, तर मौनता पहिलेभन्दा फरक भयो। पहिलेको मौनता दूरीको थियो, अबको मौनता सम्झिन खोज्ने किसिमको थियो। अर्को दिन अफिसमा आशाले सामान्यभन्दा अलि बढी मुस्कुराइरहिन्। हिजो घर सजिलै पुग्नुभयो? उनले सोधिन्। विवेकले टाउको हल्लायो, पुगे, तर वर्षा अझै मनमा भइरहेको छ। आशा केही क्षण चुप भइन्। त्यो चुप्पीमा उनको आँखाले केही भन्न खोजिरहेको थियो। विवेकलाई लाग्न थाल्यो, ऊ फेरि प्रतीक्षा गर्न थालेको छ। अफिस पुग्दा आशा आएको छ कि छैन हेर्न थालेको छ। लन्च ब्रेक कहिले हुन्छ भनेर घडी हेर्न थालेको छ। यो प्रेम थियो कि केवल एक्लोपनको सहारा? ऊ आफै निश्चित थिएन। डायरी साउन 5। आज म स्वीकार्छु, म प्रतीक्षा गर्न थालेको छु। 52 वर्षको मान्छे फेरि प्रतीक्षामा बस्न थाल्नु हास्यास्पद लाग्न सक्छ, तर मन उमेरले बुढो हुँदैन रहेछ। एक दिन अफिसको काम सकिएपछि दुवै क्यान्टिनमा बसे। बाहिर पानी परिरहेको थियो। आशाले अचानक भनिन्, सर, तपाईँले कहिले धोका पाउनु भएको छ? विवेक केही क्षण शान्त भयो। धोका? सविता अचानक गइन्। विवेकले भन्यो, त्यो नियति थियो, धोका होइन सर, आशाले भनिन्। आशाले लामो सास फेरिन्। मेरो विवाह भएको थियो। विवेकको हातको कप हल्का काप्यो, तर त्यो विवाह विश्वासमा थिएन। 2 वर्षपछि हामी छुट्यौँ। विवेकले पहिलो पटक आशाको आँखामा लुकाइरहेको पीडा देख्यो। त्यो पीडा नाटकीय थिएन, गहिरो थियो, निशब्द थियो। त्यो दिनपछि दुवैले आफ्ना अतीतका पुराना कुराहरू बिस्तारै खोल्दै गए। विवेकले सविताको अन्तिम दिनका कुराहरू बिस्तारै खोल्यो, भन्यो। आशाले आफ्नो विवाहको मौन हिंसाबारे भनिन्, शारीरिक होइन तर अपमान र अविश्वासको। दुई फरक उमेर तर एउटै अधुरोपन र एक्लोपन। मानिसहरू कहिले चुप बस्दैनन्। विवेक सर र आशा धेरै सँगै देखिन थाले। क्यान्टिनमा कसैले भन्यो, उमेर हेर्नुपर्छ नि, अर्कोले थप्यो। यो कुरा ढिलो चाँडो सबैको कानमा पुगिहाल्यो। एक दिन सहकर्मी रमेशले सिधै भन्यो, सर, मान्छेहरूले कुरा काट्न थालेका छन्। विवेक चुप भयो। उनी रिसाएनन्, तर भित्र पुरानो अपराधबोध फेरि उठ्यो। त्यो रात विवेक लामो समय सविताको फोटो अगाडि बस्यो। म गलत छैन, उसले बिस्तारै भन्यो। उसलाई लाग्यो फोटो अझै मुस्कुराइरहेको छ। सायद प्रेम सीमित हुँदैन। एक साँझ आशा चुप थिइन्। के भयो? विवेकले सोध्यो। आशाले विवेकतिर हेर्दै भनिन्, सर, म अझै पनि विश्वासको कुराले मेरो मन अझै डराउँछ। विवेकको मुटुको धड्कन तीव्र रूपमा धड्कियो। म पनि, उसले स्वीकार गर्यो। त्यो स्वीकार प्रेमको घोषणा थिएन, तर प्रेमतर्फको ढोका थियो। आशाले बिस्तारै भनिन्, हामी बीच 17 वर्षको फरक छ। विवेक मुस्कुरायो। मनले कति वर्ष कति वर्ष गनेको छौ नि? आशा चुप भइन्, तर उनको आँखामा डर र आशा दुवै थिए। विवेकले मनमा नै आफैलाई भन्यो, मैले स्वीकार गरेँ, म डराउँछु, तर डर र प्रेम सधैँ सँगै हिँड्दा रहेछन्। यदि म पछि हटेँ भने म फेरि जीवित लास जस्तै हुनेछु। अफिसबाट घर फर्किँदा बिजुली गयो, सडक अँध्यारो। हिँड्दा आशा हल्का चिप्लिन्। विवेकले सहजै हात समात्यो। केही क्षण दुवै स्थिर। हात छुटाउन सक्थे, तर छुटाएनन्। त्यो स्पर्श वासनाको थिएन, आश्रयको थियो। त्यो क्षण दुवैले महसुस गरे, यो सम्बन्ध साधारण सहकर्मीभन्दा बढी भइसकेको छ। हात समातिएको त्यो साँझपछि दुवैको जीवन सामान्य रहेन। कसैले खुलेर प्रेम भनेनन्, तर मौनताले स्वीकार गरिसकेको थियो। अफिसको वातावरण बिस्तारै बदलिन थाल्यो। पहिले सामान्य व्यवहार गर्ने सहकर्मीहरू अब मुस्कानभित्र प्रश्न लुकाएर हेर्थे। क्यान्टिनमा चिया पिउँदा दुवै प्रवेश गर्दा कुराहरू गरिरहेकाले पनि कुरा रोक्थे। एक दिन कार्यालय प्रमुखले विवेकलाई बोलाए। सर, म तपाईँको सम्मान गर्छु, तर अफिसमा तपाईँहरूको कुरा चलिरहेको छ। विवेक शान्त थिए। कस्तो कुरा र? विवेकले सोधे। उमेर, सम्बन्ध, अनुशासन, त्यो शब्दहरू छुरी जस्तै थिए, तर बिस्तारै काट्ने किसिमका थिए। त्यो रात अस्ट्रेलियाबाट छोरा अनिसको फोन आयो। बाबा, तपाईँ ठिक हुनुहुन्छ? ठिक छु, विवेकले भन्यो। कसैले भनेको, तपाईँ अफिसको कसैसँग धेरै नजिक हुनुभएको छ अरे। विवेक केही क्षण मौन रह्यो। अनिस, जीवन कहिले पूर्ण हुँदैन, कहिले काहीँ खाली ठाउँ भरिन खोज्छ।
फोनको अर्को छेउमा सासको आवाज आयो। बाबा आमालाई बिर्सिनु भयो? त्यो वाक्य विवेकको छातीमा गहिरियो र धसियो। मैले कसैलाई बिर्सिएको छैन, तर म सधैँ शोकमा पनि त बाँच्न सक्दिनँ। फोन चुपचाप अन्त्य भयो। डायरी, भदौ 3। आज छोराले प्रश्न गर्यो। मैले अपराधी जस्तो महसुस गरेँ। के दोस्रो प्रेम पहिलो प्रेमको अपमान हो? यदि म फेरि मुस्कुराएँ भने के म विश्वासघाती हुँ? एक साँझ आशाको अनुहार असामान्य रूपमा तनावग्रस्त थियो। के भयो? विवेकले सोध्यो। आशाले मोबाइल देखाइन्। मेसेज, म काठमाडौँ आएको छु, हामी भेटेर कुरा गर्नुपर्छ ल। नाम सुमित, मेरो पूर्व पति, आशाले बिस्तारै भनिन्। विवेकको मनमा अचानक चिसो पस्यो। किन आएको? विवेकले सोध्यो। भन्छ फेरि सुरु गरौँ हाम्रो नयाँ जीवन। आशाको स्वर काप्यो। म फेरि त्यही अँध्यारोमा फर्किन चाहन्न, आशाले भनिन्। विवेकको मनमा दुई आवाज थिए। पहिलो, उसलाई जोगाऊ। दोस्रो, तिमीलाई अधिकार छ? उमेर, समाज, परिवार सबै प्रश्न फेरि उठ्यो। तर त्यो रात विवेकले एउटा निर्णय गर्यो। उसले आशालाई भन्यो, म तिमीलाई बाध्य पार्दिनँ, तर तिमी एक्लै छैनौ। त्यो वाक्य आशाको आँखामा आँसु बन्यो। केही दिनपछि पाटन दरबारको स्क्वायरको चिसो साँझ दुवै ढुङ्गाको सिँढीमा बसे। बत्तीहरूको पहेँलो उज्यालो आकाशसँग मिसिएको थियो। आशाले सोधिन्, यदि समाजले हामीलाई स्वीकारेन भने? विवेकले गहिरो सास फेर्यो। मैले जीवनको धेरै वर्षहरू डरमा बिताइसकेँ। अब बाँकी वर्ष निडर र साँचो भएर बाँच्न चाहन्छु। आशा चुप भइन्। केही क्षणपछि बिस्तारै भनिन्, म तपाईँसँग जीवन बिताउने सपना देख्न थालेको छु। त्यो वाक्य धमाका जस्तो थिएन, तर विवेकको जीवनमा नयाँ बिहान जस्तो थियो। विवेकले उत्तर दियो, म पनि। त्यो क्षण दुवैलाई थाहा भयो, अब फर्किने बाटो छैन। घर फर्केर विवेक सविताको फोटो अगाडि बस्यो। पहिलो पटक उसले फोटो हटाएर अलिकति छेउमा राख्यो। भित्रबाट आवाज आयो, म सवितालाई हटाइरहेको होइन, म आफ्नै जीवनलाई ठाउँ दिइरहेको छु। त्यो रात विवेक धेरै वर्षपछि गहिरो निन्द्रामा सुत्यो। प्रेम स्वीकारेको केही दिनपछि विवेकको जीवन असामान्य रूपमा शान्त भयो। अत्यन्त शान्त। यति शान्त कि त्यो शान्ति नै अस्वाभाविक लाग्न थाल्यो। अफिसमा आशा पहिले झैँ आउँथिन्, काम गर्थिन्, मुस्कुराउँथिन्। तर कहिलेकाहीँ विवेकलाई अचम्म लाग्थ्यो, अरू सहकर्मीहरू किन आशासँग धेरै कुरा गर्दैनन्? किन क्यान्टिनमा कसैले कहिले उनीहरूसँगै देखेको कुरा खुलेर गर्दैनन्? जस्तो कि त्यो सम्बन्ध केवल विवेक र आशाबीच मात्र सीमित थियो। एक दिन विवेकले रमेशलाई सोध्यो, रमेश, आशा आज किन आएनन्? रमेश अचम्मित भयो, को आशा सर? विवेक हाँस्यो, अरे हाम्रो शाखा सहायक। रमेश केही क्षण चुप रह्यो। सर, हाम्रो शाखामा त 3 महिनादेखि नयाँ कोही आएको छैन। विवेकको मुटु एकछिन रोकिए झैँ भयो। के मजाक हो यो? विवेकले भन्यो। मजाक किन गर्छु र सर म तपाईँसँग? रमेशले भन्यो। विवेक अनायासै घर फर्कियो त्यो दिन र डायरी पल्टायो। डायरीमा लेख्यो, भदौ 21 आजको मिति, र लेख्न थाल्यो, आज अजीब कुरा भयो। रमेशले भन्यो, अफिसमा आशा नामको कोही छैन, तर म त हरेक दिन उसँग कुरा गर्छु। यो कसरी सम्भव छ? सबै मान्छेहरू मिलेर कतै मेरो मजाक त उडाइरहेका छैनन्? डायरीको पाना बन्द गर्यो। अर्को दिन विवेकले फाइल हेर्ने बहानामा कर्मचारीको सूची जाँच्यो। नामहरू रमेश, सुजाता, महेश, तर आशा अधिकारी थिएन। उसको सास जोडले धड्कियो। त्यसै क्षण पछाडिबाट आवाज आयो, के खोजिरहनु भएको छ? विवेक फर्कियो। आशा उभिएकी थिइन्। तपाईँलाई देख्न पाउँदा सबै प्रश्नहरू हराउँछन्, विवेकले लगभग बरबराउँदै भन्यो। आशाले गहिरो नजरले हेरिन्। सधैँ देख्न पाउनुहुन्न विवेक। त्यो वाक्य पहिले पनि उनले भनेकी थिइन् कि अहिले पहिलो पटक हो? विवेकले ठम्याउन सकेन। विवेकलाई सम्झना भएन। त्यो रात विवेकले पुरानो फोटो एल्बम खोल्यो। सविताको युवावस्थाको फोटो। विवेक स्तब्ध भयो। सविताको आँखा आशाको आँखासँग अत्यन्त मिल्दोजुल्दो। के यो केवल संयोग हो कि उसको अवचेतनले सविताको छायामा नयाँ स्वरूप सिर्जना गर्यो? दिनहरू बित्दै गए। एक दिन विवेकले कोठा सफा गर्दै थियो। घरको स्टोर रुम सफा गर्दा विवेकलाई एउटा मेडिकल फाइल भेटियो। मिति 5 वर्ष अघिको, डाक्टरको टिप्पणी।
Patient shows early signs of dissociative grief response. Hallucinatory presence possible if condition progresses.
विवेकको हात काप्यो। उसलाई धमिलो सम्झना आयो। सविताको मृत्युपछि डाक्टरले मनोवैज्ञानिक परामर्श सुझाएका थिए, तर विवेक कहिल्यै गएका थिएनन्। अर्को दिन विवेक अफिस पुग्यो। उसले कुर्सीमा बसेर आशाको टेबलतर्फ हेरे। टेबल खाली थियो, कुर्सीमा धुलो जमेको थियो। आशा, उसले हल्का स्वरमा बोलायो। केही जवाफ आएन। उसले फेरि बोलायो, आशा, म यहाँ छु। पछाडिबाट सहकर्मीको आवाज आयो, सर, कसलाई बोलाउनु भयो? विवेकको आँखामा आँसु आयो। उसले बिस्तारै कुर्सीमा बस्दै स्वीकार गर्यो, आशा सायद उसले मनले बनाएको उज्यालो थियो, एक वर्षको उज्यालो। त्यो दिन विवेक अफिसबाट शान्त मन बनाएर घर फर्किन्छ र डायरी खोल्छ। डायरीको अन्तिम पानामा लेख्छ, म स्वीकार गर्छु, आशा कुनै बाहिरी व्यक्ति थिएनन्। उनी त्यो साहस थिइन् जुन मैले 5 वर्षपछि भेटेँ। उनी त्यो चाहना थिइन् जसले मलाई फेरि बाँच्न सिकायो। सायद उनी सविताको ठाउँ लिन आएकी होइनन्, उनी मलाई सम्झाउन आएकी थिइन्, जीवन सकिएको छैन। डायरी बन्द गर्यो विवेकले। भोलिपल्ट बिहान विवेक मनोवैज्ञानिक परामर्श केन्द्रको ढोकामा उभिएको छ। पहिलो पटक उसले सहायता खोज्ने निर्णय गरेको छ। बाहिर बिहानको घाम छ। यसपटक उज्यालो काल्पनिक होइन, साँचो हो।